नमस्ते, स्वागत छ तपाईलाई नेप्से ट्रेडिङको युट्युब च्यानलमा। आज म दुई तीनवटा टपिकमा डिस्कसन गर्नेछु। फर्स्टमा त धेरै चर्चाको विषय ग्रे लिस्ट तपाईँले सुनिराख्नुपर्छ। त्यो ग्रे लिस्ट के हो र किन ग्रे लिस्टमा गयो कन्ट्री र ग्रे लिस्टमा चाहिँ जाँदाखेरि स्टक मार्केटमा कस्तो कस्तो इम्प्याक्ट पर्छ त्यो कुरामा डिस्कस गर्छु। र ग्रे लिस्ट कतिचोटि गइसक्यो र कतिचोटि फेस गरिसक्यो नेपालले ग्रे लिस्टबाट हट्ने हटाउने, यी कुराहरू हामी के गर्छौँ आजको भिडियोमा डिस्कसन गर्छौँ। र सँगै नेप्सेको टेक्निकल एनालाइसिस छँदैछ, हामी नेप्सेमा बेस्ड हुन्छौँ, टेक्निकलमा बेस्ड हुन्छौँ, सबैको सब इन्डेक्समा बेस्ड हुन्छौँ र नेप्से अथवा अरू सब इन्डेक्सको टेक्निकल एनालाइसिस गर्नेछौँ। र सँगै हाम्रो क्लास छ जुन सन्डेदेखि रन हुन्छ। तपाईँले कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ सन्डे बिहानको टाइममा हामीले के गरेछ भन्दाखेरि चाहिँ क्लास रन गर्ने गरेछ। तल दिएको नम्बर छ, त्यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अब म तपाईँहरूलाई चाहिँ ग्रे लिस्टको बारेमा आएँ। फर्स्टमा त ग्रे लिस्ट के हो म तपाईँलाई डिस्कसन गर्छु। यहाँ हामीले न्युजको पार्ट आउँछ, तल आउँदाखेरि चाहिँ यहाँ राखिदिएको छ, यसमा तपाईँलाई क्लिक गर्नुभयो भने यहाँ न्युजको पार्ट देख्नुहुन्छ। यहाँ दुईवटा ल्याङ्ग्वेजबाट छ, तपाईँले यहाँ नेपाली पनि हेर्न सक्नुभयो र इङ्ग्लिस पनि हेर्न सक्नुभयो। तपाईँको विचार, तपाईँको जे ठिक लाग्छ, तपाईँले जुन ल्याङ्ग्वेज ठिक लाग्छ त्यही अनुसार तपाईँले रन गर्न सक्नुहुन्छ। त्यसै गरी यति गरिसकेपछि म तल आएँ र मेन एफएटिएले जुन सुनिराख्नुपर्छ चाहिँ नेपाललाई के गर्यो भन्दाखेरि चाहिँ ग्रे लिस्टमा राख्यो भने के के कारणले गरेर राख्यो भन्दाखेरि दुईवटा कारण मेनली छ, जुन चाहिँ हुन्डी र करप्सन, जुन चाहिँ कन्ट्रीको तपाईँले देखिरहनुपर्छ। सबैभन्दा बढी चाहिँ हुन्डीबाट यताउति गर्ने र करप्सन गर्ने, र त्यो के हो त्यो म तपाईँलाई के गर्छु भन्दाखेरि चाहिँ पेज बाई पेज डिस्कसन गर्नेछु। अर्को भनेको चाहिँ ग्रे लिस्ट भन्ने बित्तिकै तपाईँले एएमएल र सिएफटी आउँछ। एएमएल भनेको एन्टी मनी लन्ड्रिङ, जुन चाहिँ हाम्रो कन्ट्रीमा सबैभन्दा बढी हुन्डी र करप्सनले गर्दाखेरि चाहिँ एन्टी मनी लन्ड्रिङमा के गरेछ भन्दाखेरि चाहिँ एकदमै प्रब्लम गरिरहेछ। अर्को सिएफटी भनेको टेररिजम फाइनेन्सिङ हो, जुन चाहिँ त्यति धेरै छैन, अलिकति केही होला तर त्यस्तो धेरै इम्प्याक्ट चाहिँ के छैन भन्दाखेरि चाहिँ सिएफटीमा चाहिँ देखिँदैन। सबैभन्दा बढी देखिने भनेको एएमएलमै देखिने हो। र अब हामीहरू कन्ट्रीमा तपाईँले हेर्दाखेरि चाहिँ म हुन्डीको पार्ट भन्दैछु। हुन्डीको पार्ट हुँदाखेरि चाहिँ नर्मली हामी हाम्रो कन्ट्री केमा बेस्ड छौँ भन्दाखेरि चाहिँ रेमिट्यान्समा बेस्ड छौँ र टोटल हाम्रो जिडिपी भनेको चाहिँ 57 खर्ब मध्येमा तपाईँले 20 देखि 25 खर्ब चाहिँ केबाट आउँछ त भन्यो भने रेमिटेन्सबाट तपाईँले चाहिँ आउँछ। भनेपछि लगभग जिडिपीको 20 to 25% हामी केमा कन्ट्रिब्युट गरिरहेछ भन्दाखेरि चाहिँ रेमिटेन्सले कन्ट्रिब्युट गरिरहेछ। र रेमिटेन्सले कन्ट्रिब्युट गरेपछि टोटल्ली फर्मल च्यानलबाट आएको चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ यो हामीले अहिले जुन ग्रे लिस्टमा फेस गरेको हुन्थ्यो त्यो फेस गर्न पर्दैन थियो। तर भइरहेछ के भने टोटल च्यानल मध्येमा, टोटल रेमिटेन्स मध्येमा 40% चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ यो इन्फर्मल च्यानलबाट भित्रिरहेछ र हुन्डी थ्रुबाट के गरेछ भन्दाखेरि चाहिँ भित्रिरहेछ। भनेपछि आइरहेछ गइरहेछ। भनेपछि यो हुन्डी के हो म तपाईँलाई अब डिस्कसन गर्नेछु। फर्स्टमा त तपाईँले हुन्डीको बारेमा बुझ्नुपर्छ। यदि तपाईँ बाहिर बस्दै हुन्छ, यदि तपाईँ कुनै कन्ट्रीमा हुन्छ, काम गर्दै हुन्छ, के गर्दै हुन्छ भने तपाईँले पैसा पठाउनुपर्छ। दुईवटा वे हुन्छ। तपाईँले यदि गएर चाहिँ रेमिटेन्समा गएर तपाईँले अथवा ब्याङ्कमा गएर तपाईँले चाहिँ रेमिटेन्स गर्ने, त्यो भनेको फर्मल च्यानल भयो। अर्को चाहिँ तपाईँको घरैमा आएर, घरमै आएर के गर्छ भन्दाखेरि चाहिँ तपाईँको बसेकै ठाउँमा आएर चाहिँ कलेक्सन गर्छ तपाईँको मनी र त्यहाँ के गर्छ भन्दाखेरि चाहिँ तपाईँले पुर्याउँछ। अब तपाईँ किन चाहिँ त्यो इन्फर्मल च्यानल युज गर्नुहुन्छ भन्दाखेरि चाहिँ तपाईँले ब्याङ्क जानुहुन्छ, तपाईँको जुन एफआई एक्सचेन्ज करेन्सी छ त्यो करेन्सी पनि तपाईँले जुन ब्याङ्कको रेट छ त्यही ब्याङ्कले पाउनुहुन्छ। हुन्डी युज गर्नु भने तपाईँले एक्सचेन्ज रेट अलिकति बढिदिन्छ, तपाईँले त्यही युज गर्नुपर्छ। र फास्ट ट्रान्जेक्सन भनेको चाहिँ तपाईँले ब्याङ्क पठाएपछि आज पाउला भोलि पाउला टुङ्गो हुँदैन, अथवा टुङ्गो नहुने त होइन तर कहिले पाउँछ टुङ्गो हुँदैन। तर यो हुन्डीमा चाहिँ तपाईँले अगाडि नै के गर्छ, तपाईँले घरमा पैसा पुर्याइसकेको हुन्छ अनि मात्रै तपाईँले दिनुपर्ने हुन्छ। भनेपछि रिस्कको पार्टबाट पनि के भयो त भन्दाखेरि एकदमै उ भयो। र अर्को भनेको चाहिँ यी कुराहरूले के गर्छ भन्दाखेरि चाहिँ तपाईँले हुन्डी गरिराख्नुपर्छ र तपाईँको पैसा कहाँ युज भइरहेछ तपाईँलाई आउनु तलमा देखाउँछु। जस्तै कि हुन्डीको पैसा तपाईँले यदि कुनै व्यक्तिलाई इन्फर्मल च्यानलबाट तपाईँले पैसा दिनुभयो, रेमिटेन्स गर्नु भएन, फर्मल च्यानलबाट आउनु भएन भने फर्स्टमा के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले इम्पोर्ट अफ गुड्स, जस्तै कि यहाँको व्यापारीले के चाहिन्छ भन्दाखेरि चाहिँ बाहिर पैसा चाहिन्छ, एक्सचेन्ज युएसडी चाहिन्छ अथवा एफसिवाई करेन्सी चाहिन्छ भने यहाँको व्यापारीले इम्पोर्ट गर्नुपर्ने हुन्छ कुनै पनि गुड्स। र इम्पोर्ट गर्दाखेरि उनीहरूको थ्रु भनेको चाहिँ या ब्याङ्क थ्रु जाने भने या टिटीबाट जान्छ, या त तपाईँले ड्राफ्टबाट जान्छ, या त तपाईँले कुनै एलसी थ्रुबाट जान्छ। भनेपछि यी फर्मल च्यानलबाट गयो भने चाहिँ जति गुड्स हुन्छ त्यसको चाहिँ भ्याट र भन्सार तिर्नुपर्ने हुन्छ। भनेपछि लगभग तपाईँले हेर्ने भने 13%को भ्याट र 15%को नर्मली भन्सार कम पनि होला, 5 होला, 10 होला, 15 होला, 20 होला, 25 होला, 30 होला, अर्को कुरा। तर नर्मली हेर्ने भने 13%को भ्याट र 15%को भन्सार जोड्नु भने भ्याट लाग्छ प्लस भन्सार जान्छ भने चाहिँ 28 र एडिसनल हुन्छ 30% तपाईँलाई एक्स्ट्रा लाग्छ। र तपाईँले 30% किन गभर्मेन्टलाई तिर्ने, त्यो भन्सार र भ्याट किन गभर्मेन्टलाई तिर्ने भनेर व्यापारले के गर्छ भन्दाखेरि चाहिँ अन्डर इन्भोइसिङ गर्छ र एलसीमा के गर्छ भन्दाखेरि चाहिँ अन्डर इन्भोइसिङ गर्छन्, टिटीमा अन्डर इन्भोइसिङ गर्छन् र के गर्छन्, गुड्स सामान ल्याउँछ। अन्डर इन्भोइसिङ गरेपछि चाहिँ 60-40 को प्राइस रेसियो राख्छ उनीहरूले र 40% के गर्यो भन्दाखेरि चाहिँ 60% चाहिँ यिनीहरूले फर्मल च्यानलबाट ल्यायो, 40% चाहिँ तपाईँले के गर्छ भन्दाखेरि जुन हुन्डीको कारोबार गरिरहनुपर्छ तपाईँले, जुन बाहिर तपाईँले रेमिटेन्सको पैसा छ त्यो पैसा चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यो अरू कन्ट्रीको व्यापारीमा के गर्छ भन्दाखेरि चाहिँ युज गर्छ अथवा चाइना युज गर्छ अथवा कुनै कन्ट्रीको तपाईँले गुड्स इम्पोर्ट गर्नु भने त्यहाँ के गर्छ त्यसले युज गरेर हुन्छ। भनेपछि हुन्डी के गर्यो त भन्दाखेरि यदि तपाईँले इन्फर्मल च्यानलबाट दिनुभयो भने तपाईँले सर्टन टाइमको लागि सर्टनको पैसाको लागि तपाईँले दिनुभयो, तर यहाँ के इम्प्याक्ट पऱ्यो भन्दाखेरि चाहिँ तपाईँको पैसा युज भएर यहाँ भ्याट र भन्सार के भयो त गभर्मेन्टको रेभेन्यूमा के गर्छ धेरै इम्प्याक्ट पर्छ। एक सँगै कहाँ इम्प्याक्ट पऱ्यो भन्दाखेरि चाहिँ तपाईँले अहिले एन्टी मनी लन्डरिङमा जुन आइरह्यो ग्रे लिस्टमा हो त्यो पनि के भयो त इम्प्याक्ट पऱ्यो। भनेपछि योमा के भयो त भन्दाखेरि इम्प्याक्ट पऱ्यो। भनेपछि फर्स्टमा के गर्छ भन्दाखेरि चाहिँ गुड्स इम्पोर्ट गर्दाखेरि के गर्छ हुन्डीको पैसा युज गर्छ। अर्को भनेको चाहिँ तपाईँले गोल्डको जुन दुबईमा तपाईँले देख्नुहुन्छ गोल्ड र इलेक्ट्रोनिक्स गुड्सहरू एकदमै सस्तो छ। किन भन्दाखेरि चाहिँ पहिले पहिले गोल्डको ड्युटी हाम्रो 20% थियो, अहिले घटाएर कति बनायो 10% बनायो भने अलिकति केही प्राइस के भयो त सिमिल्यारिटी भयो। यदि प्राइसको एकदमै डिफर हो भने के गर्छ भने तपाईँले दुबईमा कमाएको पैसा त्यहाँ गोल्ड किन्छ अनि यहाँ तपाईँले इन्फर्मल च्यानलबाट के गर्छ भन्दाखेरि चाहिँ सामान आउँछ, सामान आएपछि बिना भ्याट र भन्सार नै के गर्छ भन्दाखेरि चाहिँ यो गुड्सको के हुन्छ इम्पोर्ट हुन्छ। भनेपछि यहाँ पनि तपाईँले के भयो त भन्दाखेरि चाहिँ प्रब्लम भयो। तपाईँले कमाएको पैसा जुन रेमिटेन्स फर्मल च्यानल नदिँदाखेरिको प्रब्लम के हुन्छ भन्दाखेरि चाहिँ यो हुन्छ र त्यो भएर के भएको भन्दाखेरि चाहिँ ग्रे लिस्टमा परेको। त्यसै गरी अर्को भनेको चाहिँ ह्युमन ट्राफिकिङ, जुन चाहिँ तपाईँ दुबई जानुहुन्छ, दुबईबाट तपाईँले युएस जान खोज्नुहुन्छ, दुबईबाट युरोप जान खोज्नुहुन्छ अनि त्यहाँबाट तपाईँले फर्मल च्यानलबाट पैसा पठाउन सक्नुहुन्न, त्यहाँ तपाईँले 40 लाख 50 लाख 1 करोड लाग्छ। त्यहीँ फेरि तपाईँले के दिनुहुन्छ भन्दाखेरि चाहिँ त्यहीँको पैसा त्यहीँ हुन्छ र यहाँको पैसा तपाईँले कुनै कन्ट्री यहाँको जानुहुन्छ, त्यो पनि केमा युज हुन्छ भन्दाखेरि तपाईँले हुन्डीमै युज हुन्छ। त्यो ह्युमन ट्राफिकिङमा पनि के गर्छ इलिगल एक्टिभिटिज युज भयो। हो यही कारणले गर्दाखेरि के भयो त अहिले हामी कन्ट्री केमा छौँ भन्दाखेरि चाहिँ ग्रे लिस्टमा छौँ। त्यसै गरी अर्को भनेको चाहिँ क्यापिटल फ्लाइट भनेको एनआरएन अथवा टिआरसी भएको यहाँबाट बाहिर जानुहुन्छ तपाईँहरू, अस्ट्रेलिया जानुहुन्छ, युएस जानुहुन्छ, कहाँ कहाँ जानुहुन्छ, त्यहाँ गएर मात्रै हुँदैन, त्यहाँ तपाईँले फ्ल्याट किन्नुपर्ने हुन्छ, त्यहाँ तपाईँले घर किन्नुपर्ने हुन्छ, त्यहाँ गाडी किन्नुपर्ने हुन्छ। तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ यहाँ नेपालको सबै प्रपर्टी तपाईँले बेच्नुहुन्छ, तर बेचिसकेपछि तपाईँले डाइरेक्टली च्यानलबाट लान सक्नुहुन्न पैसा। हो त्यो डाइरेक्टली पैसा च्यानल नलान सक्दाखेरि चाहिँ तपाईँले के गर्नुहुन्छ भन्दाखेरि चाहिँ फेरि हुन्डी युज गर्नुहुन्छ। अब उताको पैसा उतै रहन्छ, यताको पैसा के हुन्छ यतै रहन्छ। त्यो पनि के हो त भन्दाखेरि चाहिँ यो अहिलेको जुन कजेज छ, जुन ग्रे लिस्टमा पर्ने कजेज, यो पनि के हो त सबैभन्दा नराम्रो हो। यो पनि के गर्नु भएन भन्दाखेरि चाहिँ तपाईँले गर्नु भएन। र अर्को भनेको चाहिँ बिटकोइन ट्रेडिङ। तपाईँले जुन बिटकोइन ट्रेड गर्दै हुन्छ त्यो बिटकोइन ट्रेड गर्दाखेरि चाहिँ के हुन्छ भने नि तपाईँले वहाँ युएसडिटी चाहिन्छ, यहाँ तपाईँले करेन्सी दिनुहुन्छ भने मतलब बिटकोइन ट्रेड गर्दाखेरि पनि के भयो त भने नि फरेन करेन्सीमा के भयो तपाईँले चाहिँ उताको पैसा उता, यताको पैसा यता रहने भयो। भनेपछि त्यसले पनि के गर्यो भन्दाखेरि चाहिँ एउटा अहिलेको ग्रे लिस्ट जुन तपाईँले देख्नुभएको छ त्यसमा के गर्यो भन्दाखेरि चाहिँ राख्ने चाहिँ ऊ भयो। अर्को भनेको चाहिँ सबै रोल कसले गर्छ भन्दाखेरि चाहिँ गभर्मेन्टको इम्प्लोइले, र त्यसलाई सपोर्ट कसले गर्छ भने पोलिटिकल्ली सपोर्ट गर्छ। अनि चाहिँ जबसम्म तपाईँले गुड्स इम्पोर्ट गर्दाखेरि पनि करप्सन नहुने हो भने गुड्स आउँदैन थियो, नआउने हो भने हुन्डी युज हुँदैन थियो। तर यहाँ भइरहेछ के भन्दाखेरि चाहिँ गभर्मेन्टको कुनै पनि इम्प्लोइ करप्टेड भइदियो भने चाहिँ त्यसले सबै पार्टमा के हुन्छ भन्दाखेरि इम्प्याक्ट हुन्छ। र करप्सन र पोलिटिकल्ली सपोर्ट जुन छ त्यो सपोर्ट भनेको के हो त एकदमै इम्पोर्टेन्ट पार्ट हो, जसले के गरेको छ भन्दाखेरि चाहिँ अहिले नेपाल ग्रे लिस्टमा पर्नेको मेन रिजन के देखिन्छ भन्दाखेरि चाहिँ करप्सन र पोलिटिकलको चाहिँ सपोर्टको पार्ट देखिन्छ। त्यसै गरी अर्को भनेको चाहिँ क्यापिटल फ्लाइटमा यो जुन मारवाडी कमिटी छ यो कमिटीको के देखिन्छ भन्दाखेरि चाहिँ तपाईँले हरेकको ड्युअल सिटिजन तपाईँले देख्नुहुन्छ, हरेकको तपाईँले चाहिँ ड्युअल सिटिजन नभए पनि आधार कार्ड तपाईँले कम्तीमा इन्डियामा बनाएको देख्नुहुन्छ र इन्डियाको आधार कार्ड नेपालको चाहिँ तपाईँले सिटिजन भइदियो भने तपाईँले यता र उता पैसा लान सक्ने के हुन्छ प्रायोरिटी एकदमै हाई हुन्छ। भनेपछि तपाईँले चाहिँ यो जुन कम्युनिटी छ यो दुइटैको सिटिजन दुइटैको भएको हुनाले चाहिँ दुइटैको ब्याङ्क एकाउन्ट भएको हुनाले चाहिँ यो पैसा यता र उता जान सक्ने प्रायोरिटी के हुन्छ हाई हुन्छ। र जाँदाखेरि पनि के हुन्छ भने नि तपाईँले हुन्डी थ्रुबाटै जानुपर्छ, बिना हुन्डी उनीहरूले पैसा यतादेखि उता उतादेखि यता लान सक्दैन। र यो कतिखेर भएको भन्यो भने यो सबै केसेस किन आउँछ भन्यो भने यदि इकोनोमिक कन्डिसन वर्स भइदियो, यदि इन्फ्लासन एकदमै माथि गइदियो, जुन चाहिँ हाम्रो 8 एबभ जुन पुगेको थियो हो, जुन इन्फ्लासन माथि गर्दाखेरि चाहिँ अब श्रीलङ्काकै हुने हो भनेर सोच्नेहरूले के गर्छ भन्दाखेरि चाहिँ हामीले क्यापिटल फ्लाइट गर्ने गरेछ। र तपाईँले एउटा कुरो सोच्नुहोस् र हेर्नुहोस्, जस्तै कि हाम्रो चाहिँ फोर्ब्समै नाम लेखाएको हाम्रो विनोद चौधरी तपाईँले देख्नु होला, जसले चाहिँ के गरेछ भन्दाखेरि चाहिँ नेपाली सिटिजन हो र कसरी तपाईँले चाहिँ बाहिर पैसा लगेर त्यत्रो इन्भेस्टमेन्ट गरेर त्यत्रो कमा रिटर्न गर्यो भने चाहिँ त्यो कन्सर्न पनि के देखिन्छ भन्दाखेरि चाहिँ केही पार्टमा देखिन्छ। भनेपछि हरेकमा तपाईँले के गर्नु पऱ्यो भन्दाखेरि चाहिँ काहीँ न काहीँ क्यापिटल फ्लाइट भएकै छ, या एनआरएनले गरेको छ, या तपाईँले मारवाडी कम्युनिटीले गरेछ, या नेपाली कम्युनिटीले पनि एनआरएन भएर गरेको छ, या तपाईँले टिआरसी लिएर बाहिर जानुपर्छ, आफ्नो प्रपर्टी बेचेर बाहिर गर्नुपर्छ। अनि सबै कम्युनिटीले के गरेछ भन्दाखेरि चाहिँ तपाईँले चाहिँ रोल गरेको छ। त्यो रोलको सपोर्ट कसले गरेको छ भने गभर्मेन्टले, गभर्मेन्टको इम्प्लोइ प्लस पोलिटिकलले के गरेछ भन्दाखेरि चाहिँ तपाईँले सपोर्ट गरेको छ। र पोलिटिकली पनि तपाईँले चाहिँ कुनै करप्सन गर्यो भने त्यसलाई पार्किङ गर्ने बाहिरै गर्छ। बाहिर गरेपछि के हुन्छ भन्दाखेरि चाहिँ मनी लन्ड्रिङको के हुन्छ चाहिँ जुन च्यानल छ, जुन प्लेसमेन्ट लेयरिङहरू जुन च्यानल छ, त्यो च्यानल के गर्छ भन्दाखेरि चाहिँ युज गर्छ। अब सबैभन्दा प्रब्लम रेमिटेन्स चाहिँ हुन्डी चाहिँ इन्क्रिज गरे कसले त भन्यो भने या त तपाईँले इन्टरनेसनल रेमिटेन्सले गरो या त डोमेस्टिक रेमिटेन्सले गरो। इन्टरनेसनल रेमिटेन्समा हुन्छ के भन्यो भने तपाईँ सबैभन्दा सुरुमा काम गर्न जानुहुन्छ, first day first month salary आउँछ। फर्स्ट मन्थ स्यालेरी आउँदाखेरि तपाईँले हुन्डीको कुनै थाहा नै हुँदैन। तपाईँ सर ब्याङ्क जानुहुन्छ अथवा कुनै ट्रान्सफरमा जानुहुन्छ। ट्रान्सफरमा गइसकेपछि तपाईँले त्यहाँ पैसा पठाउनुहुन्छ। त्यो पैसा पठाएपछि तपाईँको सबैको नम्बर र नाम लेख्छ। तपाईँले नाम लेखिसकेपछि तपाईँले के गर्छ भन्यो भने अब अर्कोचोटिदेखि तपाईँले त्यहाँ आउनु पर्दैन। तिनीहरूले के गर्छ भन्दाखेरि चाहिँ तपाईँले त्यो हुन्डीवालाले नम्बर कोअर्डिनेट गरिदिएको हुन्छ र हुन्डीवाला नम्बर कोअर्डिनेट गर्ने बित्तिकै तपाईँले अर्कोचोटिदेखि तपाईँले ब्याङ्कमा आएर गर्नै परेन। तपाईँले रेट पनि धेरै पाउनुहुन्छ अनि तपाईँले के पाउनुहुन्छ भन्दाखेरि चाहिँ छिट्टो पनि तपाईँले के हुन्छ, तपाईँको पैसा जान्छ। भनेपछि तपाईँले इजिनेसको लागि तपाईँले के गरिराख्नुपर्छ भन्दाखेरि कन्ट्रीको लागि यति धेरै कुराहरू हार्मफुल भइरहेछ भनेपछि तपाईँले पनि हेर्नु पऱ्यो। र अर्को भनेको चाहिँ यहाँ डोमेस्टिकको रेमिटेन्स, जुन डोमेस्टिक रेमिटेन्स छ यहाँ युज गर्ने भनेको डोमेस्टिक रेमिट हो र कन्ट्रोल गर्ने भनेको राष्ट्र ब्याङ्क हो। र अहिले देख्दाखेरि चाहिँ यदि डोमेस्टिक रेमिटबाट सबैभन्दा बढी हुन्डी हुने भनेको चाहिँ डोमेस्टिक रेमिट हो, जुन चाहिँ के गर्छ भन्दाखेरि चाहिँ उताको पैसा तपाईँले प्रत्येकको घरमा गएर दिन सक्दैन। उनीहरूले के गर्छ भन्दाखेरि चाहिँ कुनै न कुनै च्यानल के गरेछ युज गरेर हुन्छ। भनेपछि डोमेस्टिक रेमिट र इन्टरनेसनल रेमिट दुईवटा पार्टबाट के गर्छ भन्दाखेरि चाहिँ तपाईँले हुन्डीलाई के गर्छ, प्रमोट गर्छ। तपाईँले बिटकोइनको केसेसमा खल्ती र इसेवाले तपाईँले के गर्यो भन्दाखेरि चाहिँ प्रमोट गरिरहेछ। तपाईँले इसेवामा तपाईँले ट्रान्सफर गर्छ, खल्तीमा ट्रान्सफर गर्छ। भनेपछि इसेवा खल्ती भयो, डोमेस्टिक रेमिट भयो। त्यसै गरी हेर्ने भने इन्टरनेसनलको चाहिँ जुन रेमिटेन्स हो त्यो रेमिटेन्सलाई मात्रै प्रोटेक्ट गर्यो, राष्ट्र ब्याङ्कले प्रोटेक्ट गर्यो भने ल ल हुन्डी के हुन्छ भन्दाखेरि तपाईँले बन्द हुन्छ र हुन्डी बन्द हुँदा बित्तिकै करप्सन के हुन्छ भन्दाखेरि पनि बन्द हुन्छ। र यहाँ चाहिँ के हुन्छ भने धेरै चाहिँ भन्सार अथवा कुनै पनि कुराहरू के हुन्छ भन्दाखेरि चाहिँ इन्क्रिज हुन्छ। भनेपछि दुईवटा पार्टमा तिन चारवटा पार्ट छन् जुन पार्टमा तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। अब आउँछौँ हामी कहाँ भन्दाखेरि चाहिँ अब नहुने भइसक्यो, ग्रे लिस्टमा नपर्ने ग्रे लिस्टमा परिसक्यो। अब पर्दाखेरि चाहिँ के के इम्प्याक्ट पर्छ तपाईँले भन्दाखेरि चाहिँ यदि ग्रे लिस्टमा कन्ट्री पऱ्यो भने एफडिआई जुन आउनुपर्ने एफडिआई हो त्यसलाई के हुन्छ, स्लो डाउन हुन्छ, नआउने होइन, रेस्ट्रिक्सन गर्दैन। तर के हुन्छ भन्दाखेरि चाहिँ यदि ग्रे लिस्टमा कन्ट्री छ भने चाहिँ तपाईँले त्यसले हेर्ने नजर के हुन्छ भन्दाखेरि चाहिँ फरक हुन्छ। त्यसले गर्दाखेरि चाहिँ एफडिआईमा केही स्लो डाउन हुन्छ कि भन्ने हामीले एजम्सन गर्छौँ। तर हाम्रो कन्ट्रीमा हेर्ने भने एफडिआई त्यति धेरै के छैन भन्दाखेरि चाहिँ स्ट्रङली आइरहेको छैन। हामीले जतिसुकै गरे पनि आइरहेको छैन। किन भन्दाखेरि चाहिँ इन्भेस्टमेन्ट गर्ने एक्जिटको प्लानिङ छैन, प्रफिट लाने प्लानिङ छैन। त्यसले गर्दाखेरि चाहिँ एफडिआईमा अहिले पनि के गरेको छैन भन्दाखेरि चाहिँ नेगेटिभ नै छ। त्यसले गर्दाखेरि त्यस्तो धेरै के हुँदैन, इम्प्याक्ट पर्दैन यो ग्रे लिस्टमा आउँदाखेरि पनि। अर्को भनेको चाहिँ तपाईँले फरेन ट्रेड, जुन चाहिँ फरेन ट्रेड तपाईँले गर्नुहुन्छ, जुन अघि मैले भने एलसी थ्रुबाट गर्नुभयो, टिटी थ्रुबाट गर्नुभयो, ड्राफ्टबाट गर्नुभयो, जे जेबाट तपाईँले गर्नुभयो, त्यो एलसी थ्रुबाट गर्दाखेरि चाहिँ अब तपाईँको बेनिफिसियरी जुन चाहिँ तपाईँले अर्को कन्ट्रीको जुन चाहिँ एप्लिकेन्ट हुन्छ अथवा अर्को एप्लिकेन्ट हुन्छ अर्को कन्ट्रीमा चाहिँ त्यसलाई के हुन्छ भन्दाखेरि चाहिँ तपाईँलाई प्रब्लम हुन्छ। र तिनीहरूले के गर्न सक्छ भन्दाखेरि चाहिँ तपाईँको एलसी नखोल्न सक्छ अथवा तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ केही एक्टिभिटी चाहिँ नगरिदिन सक्छ। अर्को भनेको चाहिँ इन्टरनेसनल ट्रेडको कस्ट जुन छ त्यो कस्ट के हुन्छ भन्दाखेरि चाहिँ हाई हुन्छ। भनेपछि हिजो अस्ति तपाईँले एलसीमा सर्टेन कमिसन तिर्दै हुन्छ भने अब के हुन्छ तपाईँले के लेभलमा अलिकति बढी तिर्नुपर्छ। हिजो अस्ति टिटीमा तपाईँले अलिकति चाहिँ कम कमिसन थियो भने त्यसलाई के गर्नुपर्छ तपाईँले बढी तिर्नुपर्छ। भनेपछि यो कस्ट के भयो त तपाईँले के लेभलमा एउटा लेभलमा इन्क्रिज भयो र कस्ट इन्क्रिज हुनु भनेको चाहिँ इन्फ्लासन इन्क्रिज हुनु हो। इन्फ्लासन इन्क्रिज हुनु भनेको हाम्रो स्टक मार्केटमा के गर्नु हो, के लेभलमा इम्प्याक्ट पार्नु हो। अर्को चाहिँ भनेको चाहिँ अब यो इन्टरनेसनल लोन जुन गभर्मेन्टले लोन लिन्छ त्यो लोनमा केही इम्प्याक्ट पर्छ, जुन चाहिँ आइएमएफ र वर्ल्ड ब्याङ्कको लोन चाहिँ लिएको हुन्छ, अरू कन्ट्री अरू एजेन्सीमा लिएको हुन्छ, त्यो लोनमा के गर्छ भन्दाखेरि सर्टेन इम्प्याक्ट पर्छ। त्यसै पनि हामी कति गइसक्यो भन्दाखेरि टोटल जिडिपीको चाहिँ 46% चाहिँ टोटल हाम्रो लोन गइसकेको छ। भनेपछि धेरै पर्सेन्टले हामीले यो बिचमा चाहिँ तपाईँले हेर्ने भने धेरै लोन के गरेछ भन्दाखेरि चाहिँ इन्टरनेसनल पनि अनि डोमेस्टिक पनि के गरेछ भन्दाखेरि चाहिँ धेरै इन्क्रिज गरिरहेकै छौँ। अर्को भनेको चाहिँ रेपुटेसनल ड्यामेज जुन छँदैछ, जुन रेपुटेसनल चाहिँ छँदैछ, त्यसमा हिजो अस्ति नै हामीले के गर्यौँ भन्दाखेरि चाहिँ BBB- चाहिँ रेटिङ लियौँ। अहिले आएर हामी के गर्यौँ भन्दाखेरि चाहिँ ग्रे लिस्टमा पऱ्यौँ। भनेपछि ग्रे लिस्टमा पर्ने रिजन छुट्टै हो, अर्को चाहिँ रेटिङ भनेको कुरो एजेन्सी भनेको चाहिँ छुट्टै हो। भनेपछि दुइटै पार्टमा तपाईँले के गर्नुपर्छ, हेर्नुपर्छ र रेपुटेसनल ड्यामेज त छँदैछ। त्यसै गरी अर्को भनेको चाहिँ डिप्लोमेटिक रिलेसन। डिप्लोमेटिक रिलेसन भनेको चाहिँ यसले एएमएल सेफ्टीमा केही प्रब्लम भयो भने चाहिँ डिप्लोमेटिक रिलेसनमा पनि के हुन्छ, केही सर्टन प्रब्लम आउन सक्छ। र अर्को भनेको चाहिँ रेगुलेटरी बर्डन जुन छ त्यो बर्डन पनि हुनसक्छ, जुन चाहिँ अब राष्ट्र ब्याङ्कले सबभन्दा धेरै प्रेसर खेप्नुपर्ने, त्यो प्रेसर के गर्छ भन्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले कसरी हुन्छ त्यसलाई चाहिँ मिनिमाइज गर्नुपर्ने हुन्छ, सबैभन्दा बढी चाहिँ रेगुलेटरीको बढीमै पर्छ। र अर्को भनेको चाहिँ डेभलपमेन्ट प्रोजेक्ट, जुन प्रोजेक्टमा तपाईँले एमसिसी प्रोजेक्ट तपाईँले सुन्नुभयो, एमसिसी प्रोजेक्टमा चाहिँ यो आउनुभन्दा अगाडि नै के गरेछ भन्दाखेरि चाहिँ हल्ट गरेको, त्यो रोकिएको, 3 महिनाको लागि रोकिएको, त्यसले अहिले डिसिसन दिएको छैन। खालि एउटा इमेलबाट चाहिँ अहिले 3-4वटा प्रोजेक्ट रन भइसकेको थियो, त्यो प्रोजेक्टबाट चाहिँ अलिकति के भएको भन्दाखेरि चाहिँ ब्याक भएको मात्रै छ, हल्ट भएको त्यो भनेको रोकिएको, 3 महिनासम्मलाई के गर्यो भन्दा चाहिँ रोकिएको इमेल पाएको हो। र यो हुन सक्थ्यो, किन भन्दाखेरि एएमएल सिएफटीले एन्टिबायोटिक लगाउँदाखेरि चाहिँ केही प्रब्लम चाहिँ आउन सक्छ। त्यसै गरी अर्को सोसियो इकोनोमिक इन्क्वालिटी भनेपछि यी सबै इम्प्याक्टबाट तपाईँले हेर्ने भने हेर्नु कुनै त्यस्तो धेरै चाहिँ के गर्दैन भन्दाखेरि चाहिँ इकोनोमिक इम्प्याक्ट पर्दैन। र इकोनोमिक इम्प्याक्ट त्यति धेरै नपर्दाखेरि चाहिँ के हुँदैन भन्दाखेरि चाहिँ स्टक मार्केटमा त्यति धेरै इम्प्याक्ट पर्दैन। र जति तपाईँले डराइराख्नुपर्छ के किन हुन्छ जस्तो गरेर केही पनि हुँदैन, यो ग्रे लिस्टले केही पनि फरक पर्दैन। र यो ग्रे लिस्ट अहिले मात्रै होइन, यो हिस्ट्री तपाईँले हेर्दाखेरि चाहिँ यो तपाईँले पहिले पनि भएको हो। जस्तै कि 2008 फेब्रुअरी 2008 मा के राख्यो भन्दाखेरि चाहिँ नेपाललाई ग्रे लिस्टमा राख्यो फर्स्टमा। त्यसै गरी 2014 मा के गर्यो भन्दाखेरि चाहिँ ग्रे लिस्टबाट हटायो, 2014 मा हटायो। 2008 को जब जब क्राइसिस आउँछ, यो भनेको कोभिडको क्राइसिस भयो, 2008 को भनेको चाहिँ इकोनोमी जुन क्राइसिस थियो युएसबाट चाहिँ लेमन ब्रदरको जुन क्राइसिस थियो त्यो क्राइसिस हुँदाखेरि पनि राखेको थियो। त्यसै गरी 2014 मा ग्रे लिस्ट रिमुभ गरेको थियो। र त्यसै गरी फेरि हेर्ने भने चाहिँ वाचमा राखेको थियो, कतिखेर भने डिसेम्बर 2020 मा वाचमा राख्यो, तर लिस्टेड चाहिँ गरिदिएन। र फेरि कहाँनिर के गर्यो भन्दाखेरि चाहिँ यसलाई चाहिँ रिलिज गरिदियो भन्दाखेरि चाहिँ 2023 मा चाहिँ यसले फेरि के गर्यो भन्दाखेरि चाहिँ निकाल्यो। र अर्को भनेको चाहिँ फेब्रुअरी 21 2025 मा अहिले आएर हामीले के भएको छ भन्दाखेरि चाहिँ ग्रे लिस्टमा परेको तपाईँले देख्नुहुन्छ, कन्ट्री ग्रे लिस्टमा परेको। र हरेक कन्ट्री तपाईँले हेर्दाखेरि चाहिँ दुबई पनि ग्रे लिस्टमा परेको थियो, फिलिपिन ग्रे लिस्टमा थियो भर्खरै निक्लियो, भियतनाम ग्रे लिस्टमा थियो, त्यसै गरी क्रोएसिया ग्रे लिस्टमा छ। त्यसै गरी थुप्रै कन्ट्रीहरू छन् जुन कन्ट्री के छ भन्दाखेरि चाहिँ ग्रे लिस्टमा छ। र दुबई किन ग्रे लिस्टमा थियो भन्दाखेरि सबभन्दा बढी चाहिँ त्यहाँ हुन्डीको कारोबार हुने नै दुबई थियो, पहिले हङकङ थियो, त्यसपछि अहिले के भएको भन्दाखेरि चाहिँ दुबई बेस्ड भइरहेछ। भनेपछि जुन कन्ट्रीले सबैभन्दा धेरै हुन्डीको तलमाथि हुन्छ, यता र उता गराउँछ, त्यो कन्ट्रीमा के हुन्छ भन्दाखेरि चाहिँ ग्रे लिस्ट हुनु के हुन्छ स्वाभाविक हो। जुन चाहिँ हाम्रो कन्ट्रीको बेस नै के छ, रेमिटेन्स बेस भनेको 20-30% को जिडिपी कन्ट्रिब्युट गर्छ भने त्यही कन्ट्रिब्युसनको पार्टमा के हुन्छ भन्दाखेरि चाहिँ तलमाथि भइरहेको कुरा। भनेपछि यसले त्यति धेरै के हुँदैन भन्दाखेरि चाहिँ स्टक मार्केटमा इम्प्याक्ट पर्दैन। र नर्मली हेर्ने भने स्टक मार्केटमा इम्प्याक्ट पर्छ पर्दैन, हामी टेक्निकली जान्छौँ। र बुल र बेयर तपाईँले थाहा पाउनुपर्ने हुन्छ। यदि कुनै पनि टर्म्स चाहिँ बुलमा आइदियो भने त्यसले बुलले सबै कुरा पचाउँछ भने जतिसुकै राम्रो कुरा तपाईँले बेयरमा आउँछ भने त्यसले कुनै पनि इम्प्याक्ट पर्दैन। र मैले बारम्बार अस्ति पनि एउटा तपाईँले राइटिङ लेखिदिएको थिएँ, जुन चाहिँ एमसिसी आउँदाखेरि बियर मार्केट थियो, त्यसले कुनै पनि इम्प्याक्ट पारेन, हाइड्रोको इन्डेक्समा कुनै पनि बढेन। त्यसै गरी एमसिसी चाहिँ हल्ट गरौँ, बुल मार्केट हो भने हाइड्रोमा कुनै पनि के गर्दैन, इम्प्याक्ट पर्दैन। र यो ग्रे लिस्ट त झन् त्यस्तो धेरै केही पनि छँदै छैन। मैले सबै इम्प्याक्ट तपाईँलाई देखाइदिएँ, ग्रे लिस्टमा त्यस्तो धेरै केही इम्प्याक्ट छँदै छैन। र गभर्मेन्टले के गर्नुपर्छ भन्दाखेरि रेगुलेटर बडीले, राष्ट्र ब्याङ्कले के गर्नु पर्यो भन्दाखेरि चाहिँ अब त्यही अनुसारले उसले आफ्नो ट्रेड गर्छ र त्यसपछि के गर्छ भन्दाखेरि चाहिँ यो ग्रे लिस्टमा चाहिँ हटाउने के गर्छ भन्दाखेरि चाहिँ प्रयास गर्छ। भनेपछि यसले त्यति धेरै के गर्दैन भन्दाखेरि चाहिँ तपाईँले स्टक मार्केटमा इम्प्याक्ट पर्दैन, त्यति धेरै डराउनु पर्ने कन्डिसन छँदै छैन। अब त्यसै गरी हामी केमा आउँछौँ त भने टेक्निकलमा आउँछौँ। टेक्निकलको कुराहरू हेर्दाखेरि चाहिँ तपाईँले यो चार्ट छ, चार्टबाट तपाईँले जानुहुन्छ। चार्ट गइसकेपछि हामीले यहाँ तपाईँले यो चार्ट प्याटर्न राखिदिएको छ यहाँ चाहिँ तपाईँले, तर यो पेडले मात्रै तपाईँले लिन सक्नुहुन्छ, जुन चाहिँ चार्ट प्याटर्नबाट तपाईँले क्लियरली तपाईँले हेर्न सक्नुहुन्छ कहाँ चाहिँ हायर हाई र हायर लो तपाईँले देख्न सक्नुहुन्छ। र यसमा तपाईँले हेर्दाखेरि चाहिँ यहाँ हेर्दाखेरि यो जुन छ क्यारेक्टर कहाँ चेन्ज गर्यो भन्दाखेरि चाहिँ यो पार्टमा क्यारेक्टर चेन्ज गर्यो, यसले हाई हाई बनायो, यसले पनि के गर्यो भन्दाखेरि चाहिँ हायर हाई बनाएको छ र अर्को यसले हायर लो बनाएर यो जुन पोइन्ट छ यो हायर लो बनाएको पोइन्ट हो। अब हायर लो बनाएको पोइन्टमा तपाईँले के गर्यो भन्दाखेरि टच गर्यो भने यो सप्लाई जोन के छ भन्दाखेरि चाहिँ मेजर सप्लाई जोन हामी के देख्छौँ भन्दाखेरि चाहिँ यो पोइन्टको सप्लाई जोन तपाईँले हरेकको मुखमा छ। तपाईँले जुन पोइन्ट जुन चाहिँ 2780 2785को जुन पोइन्ट छ यसलाई जबसम्म ब्रेक गर्दैन तबसम्म के आउँदैन भन्दाखेरि चाहिँ एउटा स्ट्रङ के आउँदैन भन्दाखेरि चाहिँ बुलको कन्फर्मेसन तपाईँले देख्नुहुन्न। र जुन दिन अब यो अस्तिको क्यान्डल एकदमै प्याटर्न राम्रै बनेको छ, यो विकको क्यान्डल हेर्दाखेरि सबै कुरा राम्रै छ र यदि यो ब्रेक गरेर बस्छ यो विक बस्छ भने चाहिँ एकदमै राम्रो हो। त्यसै पनि अब के आउनुपर्छ भन्दाखेरि चाहिँ मोनिटरी पोलिसीले के लेभलमा अलिकति क्रेडिटमा सपोर्ट गरिदियो भने चाहिँ एकदमै के हुन्छ भन्दाखेरि चाहिँ पोजिटिभ इम्प्याक्ट जान्छ र यो ग्रे लिस्टले तपाईँले कुनै पनि इम्प्याक्ट जाँदैन, त्यति धेरै असर चाहिँ पर्दैन। अर्को भनेको चाहिँ तपाईँले हामीले यदि इन्डेक्स नै हेर्नु पऱ्यो भने तपाईँले यसरी जानु भने ब्याङ्किङको विकास ब्याङ्कको तपाईँले हेर्न सक्नुहुन्छ। विकास ब्याङ्कको हेर्दाखेरि चाहिँ हामीले विकास ब्याङ्कको हेर्दाखेरि चाहिँ जुन ट्रेन्ड लाइन तलको ट्रेन्ड लाइन छ त्यो तलको ट्रेन्ड लाइन चाहिँ ब्रेकआउट भएको देखिन्छ चाहिँ। अनि यो भने केमा आइरहेछ भन्दाखेरि चाहिँ अहिले डिमान्ड जोनमा छ। यदि अब यो के भयो त माथि गइसकेपछि यो सप्लाई जोन भयो, यो पहिलेको डिमान्ड जोन अहिले के हुन्छ भन्दाखेरि चाहिँ सप्लाई जोन हुन्छ। अनि चाहिँ यदि योभन्दा मुनि आइदियो भने के हुन्छ भने तपाईँले एकदमै के हुन्छ भन्दाखेरि चाहिँ प्रब्लम हुन्छ। अनि चाहिँ यो पार्टभन्दा मुनि आइदियो भने प्रब्लम हुन्छ र टेक्निकल्ली चाहिँ ट्रेन्ड लाइन के गरेछ भन्दाखेरि चाहिँ एउटा लेभलमा ब्रेक गरिसकेकै छ। अर्को भनेको चाहिँ इन्डेक्समा तपाईँले हेर्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ इन्डेक्स जुन तपाईँले हेर्नुहुन्छ, म्यानुफ्याक्चरिङ इन्डेक्समा आउँदाखेरि चाहिँ यो क्यारेक्टर चेन्ज भइसकेको छ। क्यारेक्टर चेन्ज भएर माथिको हायर हाई बनाएको छ। हायर हाई बनाएर यहाँ अहिले के पोजिसनमा छ, हायर लो पोजिसनमा छ। र तपाईँले जहिले पनि केमा बाई गर्नुहोस् भन्दाखेरि चाहिँ हरेकमा तपाईँले हेर्दाखेरि चाहिँ हायर लो भनेको चाहिँ पहिले क्यारेक्टर चेन्ज गरेर दिनुहोस् अनि हायर लो भनेको चाहिँ बेस्ट के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले बाई हुन्छ। यो पोइन्ट भनेको के हो त भन्दाखेरि एकदमै चाहिँ बेस्ट बाई हो। हरेकमा तपाईँले के खोज्नुपर्छ भन्दाखेरि चाहिँ हायर लोको पोइन्ट तपाईँले खोज्नुपर्ने हुन्छ। त्यसै गरी हेर्ने भने अर्को तपाईँले हेर्दाखेरि अदरको इन्डेक्समा तपाईँले जानुभयो। अदरको इन्डेक्स जाँदाखेरि एकदमै राम्रो पोजिसनमा छ, जुन चाहिँ यो सप्लाई जोन थियो यसलाई एकदमै क्लियरली ब्रेकआउट गरेको भने यो तपाईँले के भयो त भन्दाखेरि चाहिँ अब तपाईँले यो म्याक्सिमम् भनेको चाहिँ यो पोइन्टमा तपाईँले लिन सक्नुभयो। यो पोइन्टमा तपाईँले के गर्न सक्नु भन्दाखेरि चाहिँ हेर्न सक्नुभयो। त्यसै गरी अदर इन्डेक्समा तपाईँले हेर्दाखेरि एकदमै राम्रो प्याटर्न बनेको देख्नुहुन्छ र अबको पार्ट भनेको चाहिँ सप्लाई जोन यहाँ छ, यो पोइन्टमा तपाईँले एकचोटि हेर्नुहोस् र त्यही अनुसार तपाईँले के गर्नुभयो भने चाहिँ ट्रेड गर्नु। एटलिस्ट अदर इन्डेक्स यहाँसम्म त जान्छ भनेर तपाईँले एजम्पसन गर्न सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने ब्याङ्किङ जुन इन्डेक्सले तपाईँले एकदमै चाहिँ जबसम्म यसले सपोर्ट गर्दैन तबसम्म चाहिँ नेप्से माथि जाँदैन अथवा 2785 क्रस गर्दैन भनेर बारम्बार हामीले भनिरहेकै छौँ। ब्याङ्किङ इन्डेक्सले पनि एकदमै पोजिटिभ प्याटर्न बनाइसकेको छ। जस्तै कि यहीँ हेर्ने भने हायर लो जहिले पनि लोवर लो लोवर हाई बनाइरहेको थियो भने यहाँ के बनाएको छ भन्दाखेरि चाहिँ यसले हायर लो बनाएको छ। यसले हायर लो बनाएर भने यसले यो जुन पोइन्ट छ यो ब्रेक गरेर माथि जान्छ भने चाहिँ माथि जाने चान्सेस के हुन्छ एकदमै धेरै हुन्छ। यो पोइन्ट भनेको चाहिँ हायर लो बनाउन आएको हो कि भन्ने तपाईँले एजम्पसन गर्न सक्नुहुन्छ। अनि चाहिँ ब्याङ्किङ इन्डेक्स पनि के देखिन्छ भन्दा एकदमै बेस्ट देखिन्छ। त्यसै गरी हेर्ने भने फाइनेन्समा तपाईँले हेर्दाखेरि चाहिँ फाइनेन्स एकदमै डाउनफल भएर आएको थियो। डाउनफल भएर चाहिँ जुन यो पार्टमा भयो यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन ब्रेक गरेर माथि गएको छ भने प्रत्येक हायर लोमा तपाईँले यदि यो पोइन्ट भनेको डिमान्ड जोन हुन्छ, हायर लो आउँछ भने तपाईँले के गर्न सक्नुहुन्छ भने चाहिँ यहाँ स्ट्रङली तपाईँले बाई गर्न सक्नुहुन्छ। अनि फाइनेन्सिङ इन्डेक्स पनि के देखिन्छ भन्दा एकदमै राम्रै देखिन्छ फाइनेन्सलाई पनि हेर्दाखेरि चाहिँ। त्यसै गरी अर्को भनेको चाहिँ नन लाइफ, जुन नन लाइफ तपाईँले हेर्नु भने नन लाइफ पनि के देखिन्छ भन्दाखेरि चाहिँ एकदमै डिमान्ड जोनमा छ। यो जुन चाहिँ अहिले हेर्दाखेरि चाहिँ डिमान्ड जोनमा बसिरहेछ र यो चाहिँ हायर लोको पोजिसन जुन छ यो हायर लोको पोजिसन हो र हायर लोको पोजिसनबाट के गरेछ भन्दाखेरि चाहिँ माथि गइरहेछ। भनेपछि एकदमै के गरेछ भन्दाखेरि चाहिँ नन लाइफ पनि एउटा राम्रो पोजिसनमा तपाईँले देख्न सक्नुहुन्छ। क्यारेक्टर पनि चेन्ज भइसकेको छ। त्यसै गरी हेर्ने भने लाइफले त झन् यो ठुलो ट्रेन्ड लाइन थियो, त्यो ट्रेन्ड लाइन के गरेछ भन्दाखेरि चाहिँ त्यसले ब्रेकआउट गरेको छ। ब्रेकआउट गरेपछि चाहिँ एउटा लो गएको छ र तपाईँले यो अबको सप्लाई जोन भनेको चाहिँ यसलाई चाहिँ हिट गर्दैछ। यो सप्लाई जोनभन्दा माथि गयो भने फेरि सेकेन्ड सप्लाई थर्ड सप्लाई तपाईँले चाहिँ आफ्नो टार्गेट बेस लिन सक्नुहुन्छ र यसले क्यारेक्टर कहाँ चेन्ज गरेछ भन्दाखेरि चाहिँ यहाँ तपाईँले सर्ट क्यारेक्टर चाहिँ तपाईँले चेन्ज गरेको देखिन्छ। त्यसै गरी हेर्ने भने अर्को इन्डेक्स भनेको चाहिँ ट्रेडिङले पनि चाहिँ नभएको ट्रेन्ड लाइन जुन थियो त्यसले के गर्यो भन्दाखेरि चाहिँ ब्रेकआउट गर्यो भनेपछि यो पनि इन्डेक्स एकदमै तपाईँलाई राम्रो देखिन्छ र यहाँसम्म चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ टार्गेट लिन सक्नुहुन्छ। त्यसै गरी हेर्ने भने इन्भेस्टमेन्ट तपाईँले हेर्दाखेरि चाहिँ इन्भेस्टमेन्टको पार्टबाट जाँदाखेरि इन्भेस्टमेन्टको पनि एकदमै चाहिँ राम्रो देखिन्छ। तर यो अहिलेको भनेको चाहिँ एकदमै स्ट्रङ सप्लाई जोनमा फेस गरिरहेछ। यसले यदि योभन्दा माथि ब्रेक गर्छ भने यहाँ जाने प्रोबेबिलिटी हाई हुन्छ। तर पनि यो माथि तपाईँले हेर्नु भने यो टार्गेट एउटा मिट भइसकेको छ भने तपाईँको पार्ट भनेको चाहिँ जहिले पनि के गर्ने भन्दाखेरि चाहिँ हायर लो हायर लो जसरी यसरी माथि जान्छ, माथिको टार्गेट हिट हुन्छ, त्यसरी फेरि हायर लो बनाउँछ, फेरि माथिको टार्गेट हिट हुन्छ। भनेपछि यो प्याटर्नमा जाँदाखेरि चाहिँ तपाईँले प्रायः के गर्नुहोस् भन्दाखेरि चाहिँ हायर लोमा बेस्ट के हुन्छ भन्दाखेरि चाहिँ बाई हुन्छ र यो भनेको स्ट्रङ के हो त भन्दाखेरि सप्लाई जोन भएको छ। त्यसै गरी हेर्ने भने अर्को माइक्रो फाइनेन्स, माइक्रो फाइनेन्स पनि हेर्दाखेरि चाहिँ एकदमै राम्रो लेभलबाट तपाईँले देख्नुहुन्छ। यो अप्पर ट्रेन्ड लाइन चाहिँ टार्गेट मिट भएको हुन्छ र प्रत्येक हायर लोमा तपाईँले चाहिँ जहाँ जहाँ हुन्छ। अब यो भनेको चाहिँ डिमान्ड जोन भयो, यो हिजो सप्लाई जोन थियो ब्रेकअप गरेर माथि गएर बसिरहेछ भने यो डिमान्ड जोन हुन्छ। भनेपछि प्रत्येक हायर लोमा तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ बाई गर्न सक्नुहुन्छ। भनेपछि सबैको इन्डेक्स हेर्दाखेरि, नेप्से हेर्दाखेरि, सबै हेर्दाखेरि चाहिँ कुनै पनि नेगेटिभ चाहिँ देखिँदैन। र तपाईँले सुनेको त्यही ग्रे लिस्ट, त्यही सुनेको तपाईँले एमसिसी, त्यही सुन्नुभएको तपाईँले चाहिँ के अरे चाहिँ वेटेजको कुराहरू हो। भनेपछि त्यति धेरै कुनै पनि चाहिँ नेगेटिभ न्युजले तपाईँलाई इम्प्याक्ट नपर्ला र जुन किसिमको प्याटर्न बनाइरहेछ त्यो प्याटर्न एकदमै राम्रो हो। र फर्स्टमा त तपाईँले मार्केट एकदमै के छ भन्दाखेरि बुलमा छ। बुलमा मार्केट हुँदाखेरि चाहिँ बुलको स्ट्राटेजी लिनुपर्छ, तपाईँले आत्तिनु हुँदैन। कुनै पनि नेगेटिभ न्युजले यसले केही पनि इम्प्याक्ट पर्दैन र बेयर मार्केट छ भने कुनै पनि पोजिटिभ न्युजले केही पर्दैन, इम्प्याक्ट पर्दैन। र आफ्नो क्वेसनलाई हेरेर ट्रेड गर्नुहोस्। हस् त आजलाई यति नै, नमस्ते।